Hello, welcome to everyone in our channel. र आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री अन्तर्गत वस्तुगत प्रश्न उत्तर लिएर आएका छौँ र यो सम्पूर्ण इन्फर्मेसन हामीले आजको गोरखापत्र अर्थात् 2083 जेठ 13 गते बुधबारको गोरखापत्रबाट लिएको हो। यसमा महत्त्वपूर्ण करेन्ट अफेयर, सामान्य ज्ञानहरू रहनेछन् जुन फर्स्ट पेपर प्रिपरेसनको लागि महत्त्वपूर्ण रहनेछ। च्यानलमा पहिलोपटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र अन्य भिडियोको लागि च्यानललाई भिजिट गर्न पनि नबिर्सिनुहोला। ल त ढिलो नगरी आजको यो भिडियो सुरु गरौँ। आजको पहिलो प्रश्न, प्रश्न नम्बर 1, 79औं कान्स फिल्म फेस्टिभल 2026मा अनसर्टेन रिगार्डतर्फ जुरी प्राइज जितेर ऐतिहासिक रेकर्ड कायम गर्ने पहिलो नेपाली चलचित्र कुन हो? Elephants in the fog, Avinash Vikram Shah निर्देशित चलचित्र रहेको छ। आयोजना मिति र स्थान सन् 2026 मे 12 देखि 23 सम्म फ्रान्सको कान्स सहरमा भएको थियो र मुख्य विधिका विजेताहरूको डिटेल्स यहाँ राखिदिएका छौँ। र अनसर्टेन रिगार्ड र सर्ट फिल्म्समा चाहिँ हाम्रो अनसर्टेन रिगार्ड जुरी प्राइज चाहिँ एलिफेन्ट्स इन the फग भनेर नेपाली चलचित्रले अवार्ड हासिल गरेको छ र यो इतिहासमा पहिलो पटक पनि रहेको छ कान्स फिल्मबाट यो अवार्ड रिसिभ गर्ने। प्रश्न नम्बर 2, रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा चीनको औपचारिक राजकीय भ्रमण कहिले भएको हो? सन् 2026 मे 19 देखि 20 सम्म। डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। यस्तै गरी प्रश्न नम्बर 3, राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा विक्रमसम्म 2083 जेठ 6 गते सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2082-83 मा नेपालको राष्ट्रिय कुल गृहस्थ उत्पादन उपभोक्ताको मूल्यमा कति हुने अनुमान गरिएको छ? 66 खर्ब रुपैयाँ। राष्ट्रिय अर्थतन्त्रमा बागमती प्रदेशको हिस्सा सबैभन्दा धेरै 36.7% र कर्णाली प्रदेशको हिस्सा सबैभन्दा कम 4.2% रहेको छ। बागमती र गण्डकी प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसतभन्दा माथि रहेको छ भने मध्य प्रदेशको आर्थिक वृद्धि दर सबैभन्दा कम रहने प्रारम्भिक अनुमान रहेको छ। राष्ट्रिय औसत प्रति व्यक्ति आय 1513 अमेरिकी डलर रहेको छ। बागमती प्रदेशको प्रति व्यक्ति आय सबैभन्दा उच्च तथा मध्य प्रदेशको सबैभन्दा न्यून रहेको छ र यसमा सातवटै प्रदेशको कुल गृहस्थ उत्पादन, आर्थिक वृद्धि दरको प्रतिशतमा र कुल आय अमेरिकी डलरको डिटेल्स छ। यसलाई पज गरेर पढ्न सक्नुहुन्छ। यस्तै गरी प्रश्न नम्बर 4, महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन अनुसार प्रदेशगत रूपमा सबैभन्दा बढी बेरुजु कुन प्रदेशको रहेको छ? मध्य प्रदेशको रहेको छ 3.77% र सबैभन्दा कम बेरुजु रहेको प्रदेश रहेको छ बागमती प्रदेश 0.83% र सातैवटा प्रदेशको बेरुजु रकम र बेरुजु प्रतिशतलाई डिटेल्समा यहाँनिर राखिदिएका छौँ, यसलाई हेर्न सक्नुहुन्छ। यस्तै गरी प्रश्न नम्बर 5, कोशी प्रदेश सरकारले कुन अवधिलाई कोशी प्रदेश भ्रमण वर्षका रूपमा मनाउने घोषणा गरेको छ? विक्रमसम्म 2083 साउनदेखि 2085 असारसम्मको अवधिलाई कोशी प्रदेशले कोशी प्रदेश भ्रमण वर्षका रूपमा मनाउने घोषणा गरेको छ। अघिल्लो पर्यटन वर्ष 2082 अपेक्षित रूपमा सफल नभएपछि सरकारले कोशी प्रदेश एकीकृत पर्यटन विकास गुरु योजना निर्माण गरी 2 वर्षीय भ्रमण मनाउने भएको छ। यस्तै गरी सरकारले हिल स्टेसन, ध्यान केन्द्र र धार्मिक सर्किटका विकास गर्ने, साहसिक पर्यटनलाई व्यवस्थित बनाउने र विराटनगरमा विमानस्थललाई क्षेत्रीय अन्तर्राष्ट्रिय स्तरमा स्तरोन्नति गर्न पहल गर्ने नीति अघि सारेको छ। यस्तै गरी प्रश्न नम्बर 6, नेपालको 33औं प्रधान न्यायाधीशमा को नियुक्त हुनुभएको छ विक्रमसम्म 2083मा? डाक्टर मनोज कुमार शर्मा। डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। प्रश्न नम्बर 7, नेपाली पर्वतीय पर्यटनको इतिहासमा एकै दिन सबैभन्दा बढी आरोहीद्वारा सगरमाथा आरोहण कहिले गरियो? विक्रमसम्म 2083 जेठ 6 गते। जेठ 6 गते एकै दिन 274 जना पर्वतारोही सगरमाथाको शिखरमा पुग्न सफल भएका छन्। यसअघि सन् 2019मा एकै दिन 223 आरोही सगरमाथाको चुचुरोमा पुग्न सफल भएका थिए। प्रश्न नम्बर 8, 5 दिनमा सगरमाथा, लोत्से र नुप्से हिमालको सफल आरोहण गरी कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन्? तेन्जिङ डेबिङ शेर्पा।
उहाँले विक्रम सम्वत 2083 जेठ 6मा नुप्से, जेठ 6मा सगरमाथा र जेठ 7मा लुसी हिमालको आरोहण गरी सो कीर्तिमान कायम गर्नुभएको हो। प्रश्न नम्बर 9, 2082 सालको गोकुल वाङ्मय पुरस्कार कसलाई प्रदान गर्ने निर्णय गरियो? साहित्यकार एवं राजनीतिज्ञ मोहन विक्रम सिंहलाई। डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। प्रश्न नम्बर 10, सरकारले नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकमा कसलाई नियुक्त गर्ने निर्णय गर्यो? मुकेश डङ्गोल, विक्रम सम्वत 2083 जेठ 11। प्रश्न नम्बर 11, अन्तर्राष्ट्रिय जैविक विविधता दिवस कहिले मनाइन्छ? मे 22मा। सन् 2026को नारा विश्वव्यापी प्रभावका लागि स्थानीय पहल, Acting Locally for Global Impact रहेको छ। प्रश्न नम्बर 12, विश्वको सर्वोच्च शिखर सगरमाथाको सबैभन्दा बढी आरोहण गर्ने दोस्रो कीर्तिमानी आरोही को हुन्? पासाङ दावा शेर्पा। 31औं आरोहण विक्रम सम्वत 2083 जेठ 6, सन् 2026 मे 22। 30औं आरोहण विक्रम सम्वत 2083 वैशाख 31, सन् 2026 मे 14। प्रश्न नम्बर 13, प्रतिष्ठित अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2026 प्राप्त गर्न सफल कृति कुन हो? ताइवान ट्राभलग। डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। यस्तै गरी प्रश्न नम्बर 14, उत्तर गङ्गा जलाशययुक्त जलविद्युत आयोजनाको विद्युतीय उत्पादन क्षमता कति रहेको छ? 828 मेगावाट। स्थान रहेको छ बागलुङको ढोरपाटन क्षेत्र र डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। प्रश्न नम्बर 15, सन् 2026 मेमा चीनको ग्वाङझाउमा आयोजित अन्तर्राष्ट्रिय पर्यटन मेलामा नेपाल कुन उपाधिबाट सम्मानित भएको हो? मोस्ट चार्मिङ टुरिज्म डेस्टिनेसन, सर्वाधिक आकर्षक पर्यटकीय गन्तव्यमा। चीनको ग्वाङझाउमा मे 21देखि 23सम्म आयोजित अन्तर्राष्ट्रिय पर्यटन मेलामा प्राकृतिक सौन्दर्य, आध्यात्मिकता, सांस्कृतिक विविधता र साहसिक पर्यटनका आधारमा नेपाललाई सबैभन्दा आकर्षक पर्यटकीय गन्तव्यको सम्मान प्रदान गरिएको छ। नेपाल पर्यटन बोर्डको समन्वयमा नेपाल जीवनभरको अनुभव नारासहित नेपालको 8 पर्यटन कम्पनीले सो मेलामा सहभागिता जनाउँदै सांस्कृतिक, धार्मिक र साहसिक पर्यटनबारे जानकारी गराएका थिए। यस्तै गरी प्रश्न नम्बर 16, चलचित्र पत्रकार सङ्घ नेपालको 27औं वार्षिक उत्सव 2083मा राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मानबाट कसलाई सम्मान गरियो? अनन्त वाग्ले, पुरस्कार राशि रु 55,555। यस्तै गरी प्रश्न नम्बर 17, सफलता संयोग होइन, त्यो त कडा मेहनत, दृढता, सिकाइ र त्यागको परिणाम हो भन्ने व्यक्तित्व को हुन्? पेले, फुटबलका सम्राट। प्रश्न नम्बर 18, नेपाल सरकारले हाल निर्धारित अति कम विकसित मुलुकबाट विकासोन्मुख राष्ट्रमा हुने स्तर उन्नतिको समय सीमालाई लम्बाएर कहिलेसम्म पुर्याउन संयुक्त राष्ट्र सङ्घ समक्ष अनुरोध गरेको छ? सन् 2030 नोभेम्बरसम्मको लागि। प्रश्न नम्बर 19, उपन्यास पुस्तकालयको स्थापना कहाँ गरिएको छ? काठमाडौँ, विक्रम सम्वत 2083 जेठ 6 गते। यस्तै गरी आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 20, एसियाली विकास ब्याङ्क एडिबीले नेपालका लागि अघि सारेको नयाँ कन्ट्री पार्टनरसिप स्ट्राटेजीको अवधि कुन रहेको छ? सन् 2025देखि सन् 2029सम्म। सन् 2025देखि सन् 2019सम्मका लागि लागू हुने रणनीतिले नेपालको आर्थिक रूपान्तरणका लागि हरित, निजी क्षेत्र लगायत र जलवायु रेजिलिएन्ट विकास मोडललाई अघि सारेको छ। हवस् त, आजको भिडियोमा यति नै। आशा छ तपाईँलाई यो भिडियो युजफुल रहनेछ। यस्तै खालका महत्त्वपूर्ण जानकारीको लागि च्यानलसँग जोडिनुहोला। Thank you for watching us.